हेलो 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 होइन, अब म चाहिँ मतलब मक टेस्ट दिनको लागि जान लागेको। यताबाट कस्तो मेरो अनुहार ब्लर आइरह, यता चाहिँ राम्रो आह। अनि त्यो पानी कम पर्ने हो क्या मतलब, अनि त्यही भएर पानी पर्न थाल्यो कि छाता होइन, पानी परेको अरे यता कुद गयो।
यो चाहिँ विजयनगर हो। अब यहाँ चाहिँ के पाइन्छ भन्दा अटो पाइन्छ। अब म चाहिँ अटोमा चढ्छु। यही हो बजार विजयनगरको। म अटोमा चढेर आज चाहिँ म शहीद चोकको बाटो जान्छु होइन। अब पहिला चाहिँ म सधैँ 24 कोठीको बाटो गइरहेको थिएँ नि त, योचोटि चाहिँ म कहाँ कुन बाटो जान्छु भन्दा शहीद चोकको बाटो जान्छु। अनि अब मक टेस्ट दिनको लागि चाहिँ म जाँदैछु। अनि यहाँ चाहिँ एउटा सानो खोल्सा देख्न सक्नुहुन्छ होइन। मैले अभियसली नेचर देखाइरहेको छु। अनि चाहिँ शहीद चोक जान्छु, शहीद चोकबाट सिएमसी हुँदै त्यहाँबाट चाहिँ मक टेस्ट दिनको लागि जान्छु। अनि यो ठाउँलाई चाहिँ सानो गढी भनिन्छ। यहाँ चाहिँ के भन्छ अरे त्यसलाई, पार्क छ। अनि which is famous for त्यो घुम्नको लागि। म चाहिँ डाइरेक्ट मैले क्रप गरेर चाहिँ म बाह्रगढी आइपुगेँ। अब यहाँबाट थोरै अगाडि गएपछि चाहिँ शहीद चोक आउँछ। अब हामी चाहिँ यो बजार बजारै हिँडिरहेको छ, मतलब मैले जस्ट भ्यू देखाइरहेको छु कि बिहानमा कस्तो बजार कस्तो देखिन्छ भनेर, त्यही नै हो। अब मैले चाहिँ अब शहीद चोकको बाटो देखाइरहेको छु। अब चाहिँ यो लगभग लगभग शहीद चोक आयो, मिलन रोड भयो होइन। अब शहीद चोकमा चाहिँ बिहान अहिले नै चाहिँ त्यस्तो धेरै भिड छैन। अहिले पछि कस्तो भिड छ भनेर चाहिँ म यहाँ थोरै क्रप गरेर देखाइदिने नै छु। म शहीद चोक जाँदैछु। अनि म चाहिँ अटोमै आएको छु, किनकि म्याजिक पाइँदैन टाइममा। अटोले पनि स्टुडेन्ट हो भने चाहिँ कम पैसा लिन्छ क्या हाम्रोतिर चाहिँ स्टुडेन्टलाई कम पैसा लिने चलन छ अटोको नि। अब तपाईँहरूकोतिर के छ थाहा भएन। अनि अब चाहिँ म लगभग लगभग शहीद चोक आइपुगेँ झरेर। त्यसपछि अब शहीद चोकबाट चाहिँ अब म तपाईँलाई शहीद चोकको भ्यू देखाउँछु, नट भ्युज। अनि बिहान बिहान छ, थोरै हल्का हल्का पानी पनि परेकै थियो। सो यस्तो छ बिहानको मर्निङ भ्यू शहीद चोकको हेर्न सक्नुहुन्छ। मतलब रोड अहिले चाहिँ लगभग लगभग खाली खाली नै छ कि, मतलब दिउँसो चाहिँ धेरै हुन्छ क्राउड एकदमै। मैले यहाँ क्रप गरेर हालिदिएको छु, हालिदिएको थिएँ होला, हेर्नुभयो भने होला। अनि यो चाहिँ अब म माथि म चाहिँ एकदमै चाँडै आएको क्या, बल्ल 7:20 भयो। आज चाँडै भन्ने बित्तिकै अटो पाएँ। अनि म चाँडै आइपुगेको छु। अब म चाहिँ जाँदैछु सिएमसीतिर, बस त बिस्तारै हिँड्दै जान्छु किनकि मसँग धेरै टाइम छ। सो त्यही भएर 20 भयो, बल्ल 7:20 भयो, मलाई 8 बजी पुग्नुपर्ने छ भनेपछि घुम्दै जान्छु मस्त। त्यसपछि म यो चाहिँ काम नपाएर क्यामेरा हल्लिरहेको रहेछ, सो सरी। यहाँ भिडियो बनाउँदै हिँडिरहेको, अरूले कस्तो बनाला जस्तो फिल हुँदो रहेछ क्या, अलि बानी छैन नि त मसँग। अनि त्यही भएर मर्निङमा चाहिँ लगभग लगभग देख्न सक्नुहुन्छ खाली नै छ क्या, त्यस्तो धेरै केही पनि छैन। अनि अब म चाहिँ डाइरेक्ट भरतपुर उकालोमा आइपुगेँ। अनि भरतपुर उकालोमा पनि राम्रै छ। अब सबै चिज राम्रो देखाएपछि यो चाहिँ नराम्रो होइन, यहाँ चाहिँ फोहोरहरू फालेको छ, यो पनि नराम्रो देखाइदिनु नै परिहाल्यो। अनि यो चाहिँ एनसेलको छ क्या, त्यहाँ एनसेलको छ। अनि त्यहाँ होटलहरू भयो। भरतपुरको बजार यस्तो छ भनेर जस्ट मैले देखाएको हो। अब धेरैले चिन्ने भाटभटेनी यस्तो छ, यो बिहानमा यस्तो छ, खाली खाली नै छ होइन। अब बाटो भाटभटेनीको बाटो यस्तो छ, भाटभटेनी नै चाहिँ यस्तो छ, पहिला जलेको थियो त्यसको फोटो पनि टाँसेको छ। अनि यहाँ माथि चाहिँ होटल छ होइन, त्यो चाहिँ सिएमसी भयो। म चाहिँ त्यहीँ पुग्नु छ। म टाइम धेरै भएन, बल्ल 8 बजे, 8 बज्न होइन, 7 बजेर 25 मिनट गयो, 5 मिनट आइपुगेँ भनेपछि अब यो चाहिँ जेब्रा क्रसिङ भयो। त्यो उता चाहिँ महानगरको वडा कार्यालय टाइप समथिङ केही छ। अनि त्यसपछि यो चाहिँ यसलाई वीरेन्द्र क्याम्पस भन्छ, यसलाई क्याम्पस गेट भन्ने चलन छ कि चितवनतिर चाहिँ क्याम्पस गेट भनेपछि चिन्छ। अनि म चाहिँ अब आइपुगेँ, अब त्यो सिएमसीमा आइपुगिहालेँ। अब कसैलाई कुरेको, कसै आएन। त्यसपछि म एक्लै
The unredeeming character.
That's what I thought.
लागेँ। त्यसपछि म इक्जाम दिएँ र इक्जाम दिएर फर्किँदैछु म सप्तगण्डकीको बाटो भनेपछि म सबै भ्यू देखाउने वाला छु, किनकि अब म हस्पिटल चोकमा आइपुगेँ। यही हो चितवनमा स्पेसल्ली चिन्ने भनेको यही त हो हस्पिटल चोक। अनि तलतिर मैले सबैतिर लगभग लगभग मेन रोड त मैले सबै घुमाइसकेको छु। यति हेरेर आए पनि हुन्छ चितवन घुम्नको लागि। यही हो हस्पिटल चोकको बाटो आएको छु म चाहिँ 24 कोटीमा। अनि।
24 कोठी 8 चाहिँ अलिकति अगाडि भयो, त्यसको क्राउड मैले हालिदिनै पर्दैन होला I think होइन। मैले अस्ति देखाइसकेको छु 24 कोठी, त्यसैले मैले फेरि देखाउने आँट गरिनँ भन्दा पनि देखाउन चाहिनँ। अब अस्ति भर्खर हेरेको एउटै चिज धेरै पटक हेर्दा पनि नराम्रो हुन्छ नि त। अनि त्यसैले म चाहिँ अब जान्छु, अब म्याजिक चढ्छु र म्याजिक चढ्न जाँदैछु। मेरो चाहिँ अब 24 कोठीबाट उतापट्टि जानुपर्छ क्या, पल्लोपट्टि जानुपर्छ।
अब म चाहिँ म्याजिक चढेर अब घर जान लागेँ।
सही चोकबाट आएको थिएँ, यो चोटि 24 कोठीको बाटो जान्छु म।
अब घर जाने बाटोमा घर जाँदा जाँदै बाटैमा पानी पर्यो, अलिअलि अब भिजियो पनि। अनि त्यसपछि म घर जाँदैछु अनि बाटोमा यही त हो। अब म तपाईँहरूलाई होइन रङ्गशाला ला हो घर भन्छ होइन, रङ्गशाला देखाउँदैन भन्नुहुन्छ होला भनेर। यो चाहिँ रङ्गशाला हो। अहिले यस्तो छ, मतलब अहिले त्यस्तो धेरै काम भइसकेको पनि छैन, दुई तला भएको छ, भित्र जानलाई पाइन्छ। तर मैले म्याजिक आएको थिएँ नि त, सो फेरि भित्र जाने उ गरिनँ। कुनै दिन म भित्र गएर पनि देखाउने छु। यहाँबाट हेर्न मिल्छ, कन्स्ट्रक्सन एरियामा जान मिल्दैन, गेमहरू हुने चाहिँ छुट्टै छ क्या त्यसमा। म यहाँ पनि कुनै दिन फेरि आउने नै छु। घर आउँदा आउँदै छाता पनि ल्याएको थिइनँ, अब फेरि पानी पर्न थाल्यो। अब पानी त पक्कै पनि भिजाउन त नदेखि होला। सो ओभरअल टुडेको एक्जाम एकदमै बिग्रियो। अनएक्सपेक्टेड के बिग्रियो भन्दाखेरि म्याथबाट एक नम्बर नै आउँदैन I think मलाई लाग्छ, किनकि मेरो म्याथबाट बिग्रियो। अनि त्यसपछि फिजिक्स ठिकै के भयो, अनि त्यसपछि अरू त के केमिस्ट्री नि आज मैले बिगारेको क्या। आज के भयो भन्दाखेरि के भयो धेरै बिग्रेको हो एक्जाम चाहिँ।